हेलो अन्यंगसेयो, नमस्कार। म हुँ गौतम थापा। यहाँहरूलाई मेरो युट्युब च्यानल एलजिबी क्लासमा स्वागत छ।
आज चाहिँ म रिउल+रिउलको उच्चारण विधिको बारेमा तपाईलाई जानकारी दिन गइरहेको छु। कुनै शब्दको मुनि रिउल र त्यसको लगत्तै पछि फेरि रिउल नै आएमा दुवैको उच्चारण ल हुन्छ। जस्तैले हामी कोरियन भाषामा फोगी भन्छौँ। फोगी भनेको जस्तै अर्थात् उदाहरणलाई हामी कोरियन भाषामा फोगी भन्छौँ। ग कुनै पनि शब्दको सुरुमा आयो भने ख हुन्छ, ख प्लस अ ख, अनि यो रिउल भयो, यसको लगत्तै पछाडि अर्को रिउल छ, अनि इ the plus आ दा, यसको उच्चारण चाहिँ खल्लिदा हुन्छ। खल्लिदा भनेको समय लाग्नुलाई हामी खल्लिदा भन्छौँ। समय लाग्नुलाई हामी खल्लिदा भन्छौँ। यो शब्दमा हेर्नुभयो भने कुनै पनि शब्दको मुनि रिउल आएको छ र त्यसको लगत्तै पछाडि फेरि अर्को रिउल आएको छ। यस्तो अवस्थामा यो दुवै रिउलको उच्चारण ल हुन्छ। अर्को इक्जाम्पल हेर्नुहोस्। कुनै पनि शब्दको सुरुमा द आयो भने थ हुन्छ, थ प्लस आ था, अनि यो रिउल भयो, अनि अर्को पनि रिउल छ, अनि य अनि ग, यसको उच्चारण चाहिँ थाल्यक, यसलाई थाल्यक भनेर पढ्नुपर्छ। थाल्यक, थाल्यक भनेको क्यालेन्डर, पात्रोलाई हामी थाल्यक भन्छौँ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। ग शब्दको सुरुमा आयो भने ख हुन्छ, ख प्लस अ ख नै हुन्छ, अनि यो रिउल र अर्को पनि रिउल छ, यसलाई हामी खल्ले भनेर पढ्छौँ। खल्ले, खल्ले भनेको टालो, कपडाको टुक्रा अथवा टालो, खल्ले। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। यो प हो, प प्लस आ पा, अनि यो रिउल र अर्को पनि रिउल अनि इ, यसलाई हामीले पढ्दा पाल्ली भनेर पढ्नुपर्छ। पाल्ली भनेको छिटो। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। ओ छ अनि यसको मुनि रिउल छ, यसको लगत्तै पछाडि अर्को पनि रिउल छ, अनि इ अनि the plus आ दा, यसको उच्चारण चाहिँ ओल्लिदा हुन्छ। ओल्लिदा भनेको माथि उचाल्नु। त्यसै गरेर अर्को हेर्नुहोस्। द शब्दको सुरुमा आयो भने थ हुन्छ, थ प्लस आ था, अनि रिउल छ, यसको लगत्तै पछाडि अर्को पनि रिउल छ, अनि इ अनि दा। थाल्लिदा, थाल्लिदा भनेको हतार गर्नु अथवा दौडिनु, हतार गर्नु, हताश गर्नु, दौडनु। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। ब शब्दको सुरुमा आयो भने फ हुन्छ, फ प्लस इ फी, अनि रिउल छ मुनि र अर्को पनि रिउल छ, अनि इ अनि दा, यसलाई चाहिँ हामी फिल्लिदा भनेर पढ्छौँ। फिल्लिदा, फिल्लिदा भनेको सापट्टि लिनु, फिल्लिदा भनेको सापट्टि लिनु। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। यसको उच्चारण चाहिँ मैले गरिनँ, तपाईले आफै यसको उच्चारण गर्ने कोसिस गर्नुहोस्। यसको मिनिङ चाहिँ उड्नु भन्ने हुन्छ, जस्तै चरा उड्नु, चङ्गा उडाउनु भन्ने बुझिन्छ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। यसको पनि मैले उच्चारण भनिनँ, तपाईहरुले आफै उच्चारण गर्ने कोसिस गर्नुहोस् र यसको मिनिङ चाहिँ गलत हुनु भन्ने हुन्छ। यो दुईटा शब्दको उच्चारण चाहिँ मैले भनिनँ, तपाईहरुले यहाँ बुझ्नुभएको छ भने यसको उच्चारण गर्न तपाईहरुलाई गाह्रो हुँदैन।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोला, साथै कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। अनि मेरो युट्युब च्यानल एलजिबी क्लासलाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। आजलाई यति नै। See you in next video. Thanks for watching.